हेलो हेलो एभ्रिवान, नमस्ते, welcome to back my new video. I hope सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ म निकै दुःखद खबर ल्याएर आएको छु। दुःखद खबर भन्नु के हो भन्दाखेरि आर्टिस्कोट नगरपालिका वार्ड नम्बर 11 मा बस्ने युवा सन्तोष पुन मगर या मेरो मिल्ने साथी हाम्रो करिब 3 हप्ता, 2-3 हप्ता या 1 महिना अगाडिदेखि हाम्रो चिन्जान भएको थियो। हाम्रो सम्बन्ध पनि निकै राम्रो थियो। हाम्रो साथी एकदम मिल्ने साथी, सबैको मिल्ने साथी, सबैको प्यारो साथी, हेर्दा पनि एकदम मिलनसार मित्र। आज बाइक चलाउने क्रममा बाइक नियन्त्रणमा नभई किजीघाट पुलदेखि करिब 15-16 मिटर तल खसी आर्टिस्कोट नगरपालिकाको कार्यालयमा दुर्घटना भई आर्टिस्कोट नगर अस्पतालमा उपचार नहुने भएकोले आर्टिस्कोट नगर अस्पतालमा कार्यरत आदरणीय डाक्टरहरूले मेरो साथीलाई नेपालगञ्ज रिफर गर्नुभएको छ। भगवान्सँग यही कामना गर्छु कि प्रिय मेरो साथी, हाम्रो सम्बन्ध धेरै नभएको पनि, धेरै पहिलेदेखि नभएको पनि हाम्रो सम्बन्ध बिस्तारै भर्खर भर्खर हामीले चिनजान गरेको थियौँ। एकदम मिलनसार, देख्दा पनि एकदम सोझो होइन। मेरो साथीलाई अरू त केही भन्न चाहन्न, भगवान्सँग यही कामना गर्दछु कि मेरो साथीलाई बचाइदिनु होला, स्वास्थ्य लाभको कामना गर्दछु। त्यही हो मेरो साथीलाई होइन, अब केही नहोस् भन्न चाहन्छु। बिचरा साथी अब बाइक एक्कासी अनकन्ट्रोल भई, अनियन्त्रित भई बाइक गिजीघाट पुलदेखि तल करिब 15-16 मिटर तल खस्न बाध्य भए बिचरा मेरो साथी नि। उसको फ्यामिलीलाई कस्तो भयो होला, उसको मम्मीलाई कस्तो भयो होला, उसको ड्याडीलाई कस्तो भयो होला, अब कल्पना गर्न नसक्ने कुरा छ यसमा चाहिँ बिचरा। त्यही हो त बाइक राम्रोसँग चलाउनु होला। आदरणीय मेरा अरू अन्य फेसबुकमा जोडिनुभएका प्रिय साथीहरूले पनि अब मान्छेहरूले भन्ने गर्छन् नि, म त पुलिसलाई किनिदिन्छु, ट्राफिक पुलिसलाई किनिदिन्छु, यस्तो हानिदिन्छु, यस्तो हानिदिन्छु भन्छ नि, तर त्यस्तो होइन। ट्राफिक पुलिस दाइहरू त्यस्तो सही भन्नुहुन्छ। बाइक नियन्त्रण गर्न सक्ने स्पिड चलाउनुपर्छ, धेरै स्पिड हाई स्पिड पनि चलाउनुहुन्न, हाम्रै लागि भन्नुभएको हुन्छ ट्राफिक दाइहरूले पनि। अब यही त होइन, यस्तो नसोचेको दुर्घटना भएको छ होइन। हिजो मात्र हामी भेटेको, बोलेको हाँसेको चाहिँ सधैँ होइन,